ओम श्री गणेशाय नमः। असोज महिनाको 1 गतेबाट सूर्य जस्तै भाग्य चम्किँदैछ। आजसम्म नबनेका कामहरू, जति पनि काममा रोकावटहरू आएका थिए, विघ्न बाधाहरू आएका थिए, आजसम्म दुःख पाइयो, भदौको महिनाभरिमा दुःख पाइयो, साउनको महिनाभरिमा दुःख पाइयो, अब ऋणबाट मुक्ति कहिले हुन सकिएला, विभिन्न प्रकारका दुःखहरू, कष्टहरू, सङ्घर्ष कहिले होला भन्ने यदि तपाईँ चिन्तामा हुनुहुन्थ्यो भने असोज महिनाको 1 गतेबाट नै यी 7वटा राशिहरूको भाग्य रातारात चम्किँदैछ। सूर्य जस्तै भाग्य चम्किँदैछ। सूर्य जस्तै भाग्य चम्किएर मान, सम्मान, इज्जत, प्रतिष्ठा, राजनीति क्षेत्र, कूटनीति क्षेत्र लगायतका विभिन्न क्षेत्रहरूमा सफलता प्राप्त गर्दैछन् यी 7वटा राशिहरूले। र साथसाथमा यदि तपाईँको कुनै पनि कामहरू बिग्रेको थियो, कुनै पनि कामहरू बनेको थिएन, चारैतिरबाट दुःखै दुःख, पीडै पीडा, ऋणको भार, सङ्घर्ष, परिवारमा सङ्घर्ष गर्नुपर्ने स्थिति र चारैतिर धन सम्पत्ति जति पनि लगानी गर्यो त्यसबाट पनि डुबियो, यदि त्यस्तो थियो भनेदेखि तपाईँको अबको असोज महिनाको 1 गतेबाट नै यी सम्पूर्ण दुःख, कष्ट, दरिद्रहरू हटेर यी 7 राशिहरूको भाग्य रातारात परिवर्तन हुँदैछ माता भगवती दुर्गाको कृपाले र साथसाथमा नवग्रहहरूको कृपाले। अब ती 7वटा राशिहरू कुन कुन रहेका छन् त ती राशिहरूको विषयमा म जानकारी दिनका लागि उपस्थित भइसकेको छु। नमस्कार बुवा आमा, दिदी बहिनी, दाजुभाइ, यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनको घन्टी दबाउन नभुल्नुहोला। आउनुहोस्, अब ती 7वटा राशिहरू कुन कुन रहेका छन्, ग्रहहरूले कस्तो प्रकारको फलहरू दिन थालेका छन् र कस्तो प्रकारको जीवनमा कार्यहरू गर्नेछन् र अबका दिनहरूमा यी 7वटा राशिहरूलाई कस्तो प्रकारको फलहरू प्राप्त हुनेछ, यी कुराहरूको विषयमा म जानकारी दिनेछु। 2081 साल असोज महिनाको 1 गतेबाट नै चम्किने, सूर्य जस्तै चम्किने पहिलो नम्बरको 1 नम्बरमा राशि रहेको छ मेष राशि। मेष राशि 12वटा राशिहरू मध्येको पहिलो राशि मेष राशि पर्ने गर्दछ। आदरणीय श्रद्धालु भक्तजनहरू, मेष राशि भएका जातकहरू, तपाईहरू जातक अथवा जातिकाहरू जो पनि हुनुहुन्छ, तपाईका लागि मेष राशिको जीवनमा धेरै नै परिवर्तन हुँदैछ। तपाईको जीवनमा धेरै नै परिवर्तन हुँदैछ, सोचे भन्दा पनि धेरै परिवर्तन हुँदैछ। अहिलेसम्म जति पनि कामहरूमा विघ्न, बाधा, रोग, व्याधि, कष्ट, विदेशमा वैदेशिक यात्रा गर्ने सोचमा हुनुहुन्थ्यो, विदेशको कामहरू बनेन, अनेक प्रकारतिरबाट चारैतिरबाट विघ्नहरू, बाधाहरू आएका थिए भनेदेखि अबको दिनहरूमा भने मेष राशिका लागि धेरै नै परिवर्तन भएर आर्थिक विवादहरू थियो भने आर्थिक वाद विवादहरू, आर्थिक समस्याहरूको चपेटामा परेको यस्तो प्रकारको थियो भनेदेखि ती सम्पूर्ण कुराहरू शान्ति भएर ती सम्पूर्ण कुराहरूबाट सफलता प्राप्त गरेर तपाईँको जीवन अत्यन्त धेरै राम्रो हुने यस्तो खालको ग्रह गोचरले बताएको छ। र मेष राशि भएका जातकहरूको अहिलेसम्म नबनेका जति पनि कार्यहरू थिए ती भनेको असोज महिनाको 1 गतेबाट नै तपाईँको परिवर्तन हुनेछ रातारात। र यस्तै गरेर अर्को राशि रहेको छ वृष राशि। वृष राशि भएका जातकहरूका लागि धनको लागि व्यापार, बिजनेस, राजनीति क्षेत्र, कूटनीति क्षेत्र, वैदेशिक क्षेत्र, स्वदेशमै बसेर तपाईँ व्यापार गर्दै हुनुहुन्छ, बिजनेस गर्दै हुनुहुन्छ भने अत्यन्त राम्रो रहेको छ। वृष राशिको स्वास्थ्यमा भने अलिकति ध्यान दिनुपर्नेछ। चारैतिरबाट तपाईँका लागि अत्यन्त धेरै राम्रो वाहै वाह पाउने बेला रहेको छ। चारैतिरबाट सुखै सुख र धन सम्पत्ति लाभै लाभ, चारैतिरबाट आफन्त, इष्टमित्र, कुल कुटुम्बहरूबाट पनि सुखै सुख प्राप्त हुने यस्तो खालको रहेको छ भने वृष राशिका लागि पहिलो नम्बरमा मेष राशि रहेको थियो। दोस्रो नम्बरमा वृष राशिको लागि स्वास्थ्यमा भने केही बाधाहरू, विघ्नहरू आउन सक्छन्। त्यसको विषयमा मासिक राशिफलमा म जानकारी दिने नै छु, हेर्न नभुल्नुहोला आदरणीय श्रद्धालु भक्तजनहरू। यस्तै गरेर यो भिडियोलाई धेरैभन्दा धेरै स्थानमा सेयर गर्न नभुल्नुहोला ताकि सबैको सामु यो भिडियो पुगोस् र सबैलाई सुख शान्ति समृद्धि प्राप्त होस्। र यस्तै गरेर अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि भएका जातकहरूका लागि पनि अहिलेको समय भनेको अब आउने दिनहरूमा असोज महिनाको 1 गते 1 गतेबाट अत्याधिक राम्रो र आर्थिक समृद्धि अत्यन्त राम्रो, प्रेम जीवनमा पनि अत्यन्त राम्रो, पारिवारिक जीवनमा पनि अत्यन्त राम्रो, सुखै सुखको वर्षा, धनै धनको वर्षा हुने यस्तो खालको रहेको छ। सिंह राशि भएका जातकहरूको सूर्य जस्तै चम्किनेवाला छन् सिंह राशि भएका जातक अथवा जातिकाहरूका लागि पनि। तपाईँ यदि विदेशमै बसेर कुनै कार्य गर्दै हुनुहुन्छ भने विदेशमा पनि तपाईँका लागि शत्रुहरू परास्त भएर जानेछन्। विदेशमा पनि तपाईँका लागि अत्यन्त राम्रो र लाभहरू प्राप्त हुनेछ। स्वदेशमै पनि व्यापार बिजनेस जुनसुकै क्षेत्रमा पनि कुनै कार्यहरू गर्दै हुनुहुन्छ भने त्यसमा पनि तपाईँको लागि अत्यन्त धेरै राम्रो हुनेछ भनेदेखि। यस्तै गरेर अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि भएका जातकहरूका लागि धनमा तपाईँका लागि अपार सफलता प्राप्त मिल्नेछ। तपाईँले अहिलेसम्म नसोचेकै अहिलेसम्मकै तपाईँको उत्कृष्ट अपार सफलता प्राप्त गर्न सक्नुहुनेछ। कन्या राशि भएका जातकहरूले कन्या राशि भएका जातकहरूका लागि पनि मान सम्मान, इज्जत, प्रतिष्ठा, राजनीति क्षेत्र, कूटनीति क्षेत्र लगायतका विभिन्न क्षेत्रहरूबाट तपाईँको फलहरू प्राप्त हुनेछन्। चारैतिरबाट वाहै वाह हुनेछ भनेदेखि पहिलो नम्बरमा रहेको थियो मेष राशि, दोस्रो नम्बरमा रहेको थियो वृष राशि, तेस्रो नम्बरमा रहेको थियो सिंह राशि र चारौँ नम्बरमा रहेको थियो कन्या राशि। र तपाईँ कन्या राशि भएका जातकहरूका लागि अहिलेसम्म पारिवारिक झगडा, प्रेम जीवनमा विघ्न बाधाहरू, सोचे अनुरूपको परिवारमा झै झगडा, इष्ट कुल कुटुम्बहरूमा झै झगडा, बनेका कामहरू नबन्ने, नवग्रहले चारैतिरबाट दुःखै दुःख, पीडै पीडा। अहिले मैले शब्दमा सबै कुराहरू नभने तापनि तर अत्यन्त धेरै कष्टकर यस्तो खालको जीवन रहेको थियो भने अबका दिनमा भने तपाईँका लागि अत्यन्त धेरै राम्रो र सफलता प्राप्त गर्ने समय रहेको छ। आदरणीय श्रद्धालु भक्तजनहरू, यस्तै गरेर यो भिडियोलाई धेरैभन्दा धेरै स्थानहरूमा सेयर गर्न नभुल्नुहोला। यहाँहरूको नवग्रहले रक्षा गर्नेछन्, जय हुनेछ भन्ने मैले आश राखेको छु। यस्तै गरेर अर्को राशि रहेको छ धनु राशि। धनु राशि भएका जातकहरूका लागि पनि असोज महिनाको 1 गतेबाट नै अपार सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले अपार सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको अहिलेसम्म कुनै पनि कार्यमा, जागिर क्षेत्रमा होस्, प्राइभेट सेक्टरमा होस्, सरकारी सेक्टरमा होस्, जुनसुकै क्षेत्रमा पनि तपाईँले यदि हात राख्नुभएको थियो तर तपाईँले सफलता प्राप्त गर्न सक्नुभएको थिएन भनेदेखि तपाईँले सफलता प्राप्त गर्ने समय रहेको छ। तपाईँका लागि अत्यन्त धेरै राम्रो, सोचेभन्दा पनि लाभ, सोचेभन्दा पनि राम्रो यस्तो खालको समय रहेको छ। तर बोलीमा भने तपाईँले निकै नै ध्यान दिनुपर्ने समय रहेको छ। बोलीले गर्दाखेरि धेरै कामहरू तपाईँको बिग्रेका छन्, बोलीले गर्दाखेरि धेरै कुराहरू बिग्रेका छन्, बोलीले गर्दाखेरि धेरै कुराहरूमा सफलता प्राप्त गर्न पर्ने स्थानहरूमा असफलता प्राप्त भइरहेको छ। धनुराशि भएका जातकहरूका लागि अपार सफलता प्राप्त गर्ने समय रहेको छ, तर बोलीमा भने अत्यन्त सावधान रहेर मात्रै अगाडि बढ्नुहोला। तपाईँका लागि पनि अत्यन्त राम्रो रहनेछ। यस्तै गरेर अर्को राशि छ मकर राशि। मकर राशि भएका जातकहरूका लागि अब मकर राशि भन्दा भनिराख्दाखेरि फेरि मकर राशिलाई त 2081 सालमा साढे साती छ भन्ने कुरा लाग्न सक्छ। साढे साती भए तापनि तपाईँका लागि अबको दिनमा भनेको असोज महिनाको 1 गतेबाट नै साढे सातीले पनि कुनै पनि प्रकारको तपाईँलाई प्रभाव पार्ने छैन। साढे साती पनि तपाईँतिर पोजिटिभ रहेको छ। साढे सातीले सफलता दिलाउनेछ, तपाईँका लागि अत्यन्त धेरै राम्रो हुनेछ। तर भने कर्म भने तपाईँले शुभ गर्नुपर्नेछ। यदि तपाईँले अशुभ कर्म गर्नुभयो भनेदेखि साढे सातीले तपाईँलाई कुनै स्थानमा गए पनि तपाईँलाई छोड्दैन। भगवान साम्ब सदा शिवजीलाई त साढे सातीले छोडेन भने हामी जस्तो सामान्य मनुष्यहरूका लागि साढे सातीले नछोड्ने भन्ने कुरै रहेन। तर कर्म भने शुभ गर्नुपर्नेछ। दान धर्म विभिन्न स्थानहरूमा तपाईँले गर्नुपर्ने स्थानमा निकै नै गर्नुपर्ने हुँदछ। तर तपाईँका लागि साढे साती भएर केही फरक पर्दैन। साढे सातीले केही गर्नुहुन्न। शनिलाई दण्डनायक शनि भनिन्छ। गरेको कर्म अनुसारको फलहरू दिनुहुनेछ। यस कारणले गर्दा मकर राशिलाई पनि अत्यन्त धेरै राम्रो र शुभ रहनेछ भने यस्तै गरेर अन्तिम राशि रहेको छ अर्को राशि मीन राशि। अब मीन राशिलाई पनि साढे साती त छ। अब साढे साती भए तापनि शुभ कर्म, शुभ ध्यान, शुभ राम्रो कार्यहरू गर्नुभयो भनेदेखि तपाईँलाई स्वदेश क्षेत्रमा, विदेश क्षेत्रमा, स्वदेशिक वैदेशिकदेखि लिएर अनेक क्षेत्रहरूमा, राजनीति क्षेत्रहरूमा, कूटनीति क्षेत्रहरूमा तपाईँका लागि अत्यन्त राम्रो रहने ग्रह गोचरले बताएको छ र देखिन्छ पनि। यस्तै गरेर एकपटक मैले फेरि जानकारी गराउन चाहेँ, आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला, ताकि हामीलाई यस्तै यस्तै प्रकारको भिडियोहरू लिएर आउन अझै हौसला प्राप्त होस्। र पहिलो नम्बरमा रहेको छ मेष राशि, दोस्रो नम्बरमा वृष राशि, तेस्रो नम्बरमा सिंह राशि, चारौँ नम्बरमा कन्या राशि, पाँचौँ नम्बरमा धनु राशि, छैटौँ नम्बरमा मकर राशि र सातौँ नम्बरमा अन्तिम राशि रहेको छ मीन राशि। यी सातवटा राशिहरूलाई विशेष गरेर असोज महिनाको 1 गतेबाट नै मान सम्मान, धन, इज्जत, प्रतिष्ठा लगायतका धेरै कुराहरू प्राप्त हुनेछन् भनेर ग्रह गोचरले बताएको कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। हस्त आजका लागि मलाई बिदा दिनुहोस्। बाँकी पल यहाँहरूको शुभ रहोस्।
इष्टदेवता, कुलदेवता, पितृदेवता लगायतका सम्पूर्ण देवी।